हेलो साथीहरू, नमस्कार। फेरि पनि यहाँलाई स्वागत छ मेरो यस ब्लगमा। आजलाई भने फरक ढङ्गले म आफ्नो केही कुराहरू सेयर गर्न चाहन्छु। पक्कै पनि यहाँहरू आरामै हुनुहुन्छ होला हैन? सबैजना सुखी रहनुहोस्, खुसी रहनुहोस्, यही छ मेरो भनाइ। र आजलाई भने म केही कुराहरू यहाँहरूमा सेयर गर्न अनुमति चाहन्छु। पक्कै पनि तपाईँहरूले उहाँलाई चिन्नुहुन्छ होला। उहाँ चाहिँ एक फेसन डिजाइन लेखक र अभिनेत्री मोडेल हुनुहुन्छ र उहाँको नाम चाहिँ सोनाली बेन्द्रे हो र उहाँको घर चाहिँ भारतको मुम्बई हो र उहाँको जन्म सन् 1974 जनवरी 1 मा रहेको छ र उहाँ चाहिँ अहिले अस्पतालमा क्यान्सर जस्तो प्राणघातक रोगसँग लडिरहनु भएको छ। उहाँ चाहिँ अहिले क्यान्सरले गर्दाखेरि आज अस्पतालमा थकित अवस्था हुनुहुन्छ। जीवनमा मरिलानु के नै छ र साथीहरू, दुई दिने चोला जसरी खाली हात आएका थियौँ त्यसरी जानु नै छ। जो जति धनी व्यक्ति भए तापनि, जो जति बुद्धिमान व्यक्ति भए तापनि आखिर यो संसारमा अमर हुने व्यक्ति, अमर हुने भन्ने कुनै पनि उसमा ग्रन्थहरूमा कुनै पनि उसमा छैन। पक्कै पनि हामी जे छौँ त्यहीमा खुसी रहौँ। पक्कै पनि म यहाँहरूलाई उहाँको केही कुराहरू यहाँहरूमा सेयर गर्न चाहन्छु। उहाँसँग अपुग भन्ने केही पनि छैन साथीहरू। धनमा धन छ, पैसामा पैसा छ हैन। अनि र त पनि उहाँ चाहिँ अहिले क्यान्सर जस्तो प्राणघातक रोगले गर्दा लडिरहनु भएको छ। उहाँको ग्यारेजमा उहाँसँग संसारको सबैभन्दा ठुलो महँगो कार छ साथीहरू। र त पनि उहाँ अहिले बेडमा व्हिलचेयरको माध्यमले यताउता गरिरहनु भएको छ। उहाँको ब्याङ्क ब्यालेन्समा पैसा अपुग भन्ने छैन गाइजहरू। उहाँसँग प्रशस्त मात्रामा पैसा छ र त पनि त्यो पैसाले उहाँको जीवन, उहाँको रोग निको हुने भएन साथीहरू। पक्कै पनि क्यान्सर जस्तो प्राणघातक रोगले गर्दा उहाँको जीवन धेरै मृत्युसँग लडिरहनु भएको छ। धेरै तल झन्झन शरीर मृत्युसँग जाँदैछ साथीहरू। पक्कै पनि उहाँका शुभचिन्तकहरू, उहाँका सयौँ सयौँ फ्यानहरू कमाउनु भयो हैन। र त पनि उहाँसँग प्राइभेट जेट छ। उहाँ चाहिँ विश्वभरि घुम्न सक्नुहुन्छ। र त पनि उपचारको क्रममा क्यान्सर जस्तो प्राणघातक रोगले गर्दा उहाँ चाहिँ अहिले गेटसम्म जानलाई पनि कसैको सहायताले जानुपर्ने अवस्था भएको छ। उहाँले भन्नुहुन्छ, मसँग मेरो घरमा मूल्यवान कपडाहरू, मूल्यवान हिरा, सुन, चाँदी, गहनाहरू छन् र त पनि आज म अस्पतालमा सामान्य कपडाहरूमा आफ्नो जीवन जिइरहेको छु, मृत्युसँग लडिरहेको छु। उहाँसँग सुविधा सम्पन्नको घर छ, एउटा कुनै पाँच तारे होटेलभन्दा कमी छैन। र त पनि उहाँ अहिले अस्पतालको सामान्य दुईवटा कोठाहरू बाहेक आफ्नो अन्तिम सास त्यही कोठामा जिइरहनु भएको छ, त्यही कोठामा आफ्नो जीवनसँग लडिरहनु भएको छ। उहाँको कपाल मिलाउनलाई करिब मान्छेहरू 12-13 जना हुन्थे, तर आज उहाँको शिरमा एउटा पनि कपाल रहेको छैन। क्यान्सरले गर्दा उहाँको कपाल बाध्यताले काट्नु पर्यो। भनिन्छ कपाल नारीको लागि एक गहना हो, र त पनि उहाँको कपाल, उहाँको शिरमा एउटा पनि कपाल रहेन। उहाँसँग आज प्राइभेट जेट छ। उहाँले चाहनुहुन्छ भने विश्वभरि म एक एक ठाउँमा नजान्छु भने तापनि उहाँसँग त्यो क्षमता रहेको छ। तर आज एउटा अस्पतालदेखि बेडदेखि कुनै कुनै गेटसम्म जानलाई कसैको सहायता लिनु परिरहेको छ। उहाँले चाहनुभयो भने हरेक किसिमका स्वादिष्ट भोजनहरू आहार गर्न सक्नुहुन्छ। र आज क्यान्सर जस्तो प्राणघातक रोगले गर्दा आज
दुईवटा ट्याब्लेट र पानी नुन बाहेक खाने अरू केही हुने भएको छैन।
उहाँसँग आज सुन छ, चाँदी छ, हिरा छ, घरमा घर छ, गाडीमा गाडी छ, ठुल्ठुला फ्यानहरू, धेरै फ्यानहरू कमाउनु भयो। र त पनि आज ती सबैहरू उहाँको लागि काम लाग्ने भएनन्, उहाँको जीवनमा काम लाग्ने भएनन्। पक्कै पनि आफू जे छ त्यहीमा खुसी हुनुपर्छ। जीवनमा मरिलानु के नै छ र, जीवन एक दुई दिने चोला हो।
चोला हो, जसरी हामी खाली हात आयौँ त्यसरी जानु नै छ। र उहाँले अन्तिममा भन्नुहुन्छ, स्वास्थ्यभन्दा ठुलो सम्पत्ति होइन। जीवन रहेसम्म मुस्कुराउनुहोस्, अरूको चित्त नदुखाउनुहोस्, आफूमा जे छ त्यहीमा खुसी रहनुहोस्, कसैको चित्त दुखाउने काम कहिले पनि नगर्नुहोस्। जीवन मरिलानु के नै छ र, तपाईँ नि मर्नु, तपाईँ नि यो संसार नै एक न एक दिन जानु नै छ, हामी नै एक न एक दिन यो संसार छोडेर जानु नै छ। सक्नुहुन्छ भने समाजको लागि, राष्ट्रको लागि केही दान गर्नुहोस्, गरिबहरूको लागि कुनै दान गर्नुहोस्। आखिर मरेर धन सम्पत्ति यस संसारमा छोडेर जानु नै छ, र त पनि तपाईँले त्यो सम्पत्तिहरू कसैको प्रति, कसैलाई दुःख परेको अवस्थामा तपाईँले सहयोग गरिदिनु भयो भने अत्यन्तै तपाईँको लागि, तपाईँको जीवनको लागि तपाईँको राम्रो हुनेछ। त्यस्तो क्यान्सर जस्तो प्राणघातक रोगसँग लड्दै गर्दा उहाँले मृत्युको अन्तिम क्षणमा अझै पनि भन्नुहुन्छ, म सबैसँग माफी माग्न चाहन्छु। उहाँको यो अन्तिम भनाइले मेरो मन एकदमै रोएको छ साथीहरू। त्यस्तो अवस्थामा हैन, त्यस्तो अवस्थामा अझै पनि उहाँले सबैप्रति माफी माग्न चाहनुहुन्छ, किनभने उहाँको जीवन क्यान्सर जस्तो प्राणघातक रोगले गर्दा अन्तिमसम्म बनाएको छ, अन्तिम साससम्म बनाएको छ। पक्कै पनि उहाँको यो दुःखप्रति धेरै म मात्र नभएर धेरै साथीहरू दुखित हुनुहुन्छ होला। र लास्टमा जीवनमा मरिलानु के नै छ र, हैन, जीवनमा मरिलानु के नै छ र, जे छ त्यहीमा खुसी रहनुहोस्, आफू सेफ रहनुहोस्, हैन। सक्नुहुन्छ भने कसैप्रति कसैलाई दान गर्नुहोस्, हैन। समाज सक्नुहुन्छ कि समाजको लागि, राष्ट्रको लागि दान गर्नुहोस्। सक्नुहुन्न भने कसैको चित्त नदुखाउनुहोस्। जीवनमा मुस्कुराइरहनुहोस्, सधैँ खुसी रहनुहोस्। जीवन एक मरेपछि खरानी हुनु नै छ, खरानी भइसकेपछि खरानी हुनु नै छ। जीवन एक खरानी भएर माटोसँग मिल्नु नै छ। भनिन्छ मरेपछि स्वर्ग या नर्कमा बास हुन्छ, र त पनि हामीलाई त्यसको बारेमा कसैले पनि थाहा छैन, यस्तो हुन्छ उस्तो हुन्छ भनेर। ग्रन्थको अनुसार कसैलाई दान गर्यो, हैन, भगवानप्रति आस्था राख्यो र अरूलाई सहयोगको भावना राख्यो भने त्यो मान्छे अवश्य नै सहयोगको भावना राख्यो, कसैलाई पाप गरेन, अहिंसा बच्छ, त्यो मान्छे कसैप्रति हिंसा छैन भने त्यो मान्छे अवश्य स्वर्गमा बास हुन्छ भनेर त्यसरी एउटा ग्रन्थहरूमा लेखेको छ। पक्कै पनि त्योप्रति हामीलाई यस्तो हुन्छ भन्ने एउटा आस्था मात्र रहेको छ। र साथीहरूलाई अन्तिममा के भन्न चाहन्छु भने सबैजना सेफ रहनुहोस्, आफूमा जे छ त्यहीमा खुसी रहनुहोस्, अरूप्रति दिखासिकी नगर्नुहोस्। हस् त, यो भिडियो अन्त्यसम्म हेरिदिनु भयो, यहाँलाई धेरै धेरै।